हेलो साथीहरू, welcome back to my new video. Evening walk आएको त आमा बाटो त हिलो हिलो रहेछ हौ साथीहरू। आज चाहिँ हामी इभिनिङ वक आइरहेछौँ। बाटो यस्तो छ कि यस्तै कताबाट नानी रिसाएर आइरहेछ। चिप्लो छ ए छोरी, मकै ठुल्ठुलो भएछ। हावा खाँदै यसो बेलुका बेलुका माथि आएको त बाटो हेर्दा त बाफ्रे यस्तो छ। यतापट्टि धान, मकै, हाम्रो सानो बुनु। हे साथीहरू, टिकटक बनाएर चाहिँ आमा छोरी अगाडि छौँ। इजी छ। यता हेलो भन्देऊ न छोरी, छोरी यता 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 ल।
Hello guys, I'm going to the mountain now. Let's go follow the arrow with me. Oh no, it's too hard for us. Practice together. We learn handle just like this. This.
अप्ठ्यारो बाटो छ है छोरी। Not easy.
म के हाल्छु?
अब खुट्टा डुबायो है मेरो छोरीले। त्यही भएर नआउन छोरी भन्दा हजुर मान्नुहुन्न। हजुरले गर्दा मैले नि दुःख पाएँ, आन्टीहरूले नि दुःख पाउनुभयो। अब पानीलाई कति पिट्ने हो थाहा छैन। साथीहरू यस्तै छ है।
खराब बाटो छ हाम्रोमा। हामी काठमाडौँ नबसौँ ल।
त्यही त साथी। कहाँ बस्ने अरे छोरी, यता भन्देऊ न।
विदेशमा।
अँ, मेरो छोरी नेपालमा नबसेर विदेशमा जाने अरे।
विदेशमा कति जान्छौ?
विदेश थाहा छ? विदेश कहाँ हो? कसरी जानुपर्छ विदेश?
एरोप्लेनदेखि।
एरोप्लेन चाहिँ कसले लान्छ त्यत्तिकै?
पाइलट।
लु खायो, बाटो त यस्तो छ साथीहरू। यो बाटोमा चाहिँ त्यति आज मरिने भयो। नयाँ लुगा लगाएर आएको त मेरो लुगाको इज्जत भएन यहाँ।
My turn. म त नहान्नु।
नै र नै र छोरी, मकै हो। हेर पहासामा दुईजना केटी। हेर्नुहोस्, यहाँ छोरीको इच्छा पुरा गर्न आएको त ऊ अब यही हिलोमा डुब्छ भन्ने मलाई लागिसक्यो। हेर छिटो, यस्तो छ बाटो, यस्तो फोहोर। जम्प गर। यहाँ साथीहरूलाई भन्देऊ न नानी, कसरी कस्तो छ यो बाटो? स्वर्गै छ, स्वर्गको बाटो हिँड्न भन्छु।
हामीले गरेन, आफै गरेको।
स्वर्गको बाटो।
औ, यहाँ त टिकट। म खोलिदिन्छु है बाटो।
ए, यसले बाटो खोलिदिन्छ अरे। हे मेरो भगवान्को माइली होइन। त्यो त छिटो हिँड न छोरी, अहिले पानी पऱ्यो। चोर्नुमा माहिर केटीहरू प्लान चाहिँ बनाउँछन् बिचरा, चोर्न सक्दैन के गर्ने।
तिमीले त्यसलाई होइन, त्यस्तो गर्नु हुँदैन नि त। आफ्नो चोऱ्यो भने
काठमाडौँ सहर हेर्नुहोस् है साथीहरू, अहिलेको अब बेलुकाको यो मौसममा चाहिँ यस्तो छ। मौसम चाहिँ यस्तो खतरा खराब छ कि यहाँ चाहिँ अलिअलि बाटो बनाएको रहेछ र पनि कसरी जाने भन्ने कुरा हो। उसलाई थाहा छ अरे। हे भगवान्, यो बच्चा बच्चीको इच्छा पुरा गर्नु साह्रै गाह्रो। यो बाटो सफा गरिसकेपछि पुरै तलसम्म गरेको भए के चाहिँ बिग्रिन्थ्यो भन्ने हो मेरो भनाइ।
यहाँ चाहिँ मकै तोड्नुपर्छ होला।
के गर्नुपर्छ अरे?
मकै तोड्नुपर्छ आज।
यस्तो सानो मान्छेले साथीहरू मकै चोर्नुपर्छ।
मलाई मकै चोर्नु मन लाग्यो, अनि खानु मन लाग्यो।
चोर्नु भनेको राम्रो बानी हो है छोरी, है? स्कुलमा त्यही सिकाउनुहुन्छ है सर म्यामहरूले।
होइन।
नुमा अर्काको बारीमा गएर मकै चोर भन्नुहुन्छ हो?
होइन।
अनि
आमा, तोड्नु मन लाग्यो।
मन लाग्यो भन्दैमा कहाँ त्यस्तो हुन्छ त? मैले
यहाँबाट हो।
आकाशमा उडेर जानु मन लाग्छ नि, अब सक्दिनँ। मन लागेको कुरा पाइँदैन नि त।
म त सक्छु। धान हो यो।
धान हो।
यहाँबाट जाऊँ न।
ल। होइन होइन, ऊ त्यो पछाडिबाट मलाई बिल्ला हानिरहेको छ छिटो।
धान रोपे पनि कति मुठो पलाउँदो रहेछ नि।
मलिलो माटो छ नि त यहाँ। ए
उयो खुट्टा पखाइ।
फेरि छत्, त्यस्तोमा खानेपानी हो कि?
होइन, खानेपानी त्यो।
अँ, खुट्टा कुहिएला है केटी हो।
खुट्टा हाल्ने रहेछ कि।
बाटो त यस्तै खराब पायो साथीहरू। ल गहिरो छ नि त्यो। ल म अगाडि बाटो बनाउँछु।
डुबेर पनि रहेछ त्यो।
कस्तो खराब बाटो ल मान्जु। ल धान। झन्टै बल। अब उयो माथि पुगेर फर्किहाल्नुपर्छ। आजको मौसम यस्तो छ गाइज साथीहरू। यहाँ प्लेन फिलिली प्लेन उडिरहेछ नि बाबाई।
हिँड्न सक्ने कस्तो छ?
ओइ, तँलाई कसले उचाल्छ?
अब हिँड्न नसकेर भयो त।
पुर्की डल्लीलाई उचाल्नु अरे यहाँ। नक्कललाई खै। त्यही अघि नमरेको मैले।
ऊ अन्जुले नक्कल पारेको हेर्नुहोस् है।
छ्या, फेरि हिलोमा डुब्यो।
एउटा धान रोपेको रहेछ यहाँ चाहिँ। धान रोप्दै हुनुहुन्छ दिदीबहिनीहरू।
त्यो त पानी बिना होला नि यस्तो चाम्रो भएको।
अँ, मौसम यस्तो छ साथीहरू, तर कस्तो राम्रो मौसम कि।
तर त हाम्रोतिर त कमै हुन्छ त।
यता चाहिँ यो अब दिनभरि कोठामा त्यत्तिकै बसिन्छ, यो डाँडामा आएपछि चाहिँ कस्तो दिमाग फ्रेस हुन्छ भने क्या साथीहरू।
भट्टामा
त्यहाँदेखि होइन ल छोरी, हामी कहाँदेखि पो त जाने। कस्तो दिमाग फ्रेस हुन्छ, आनन्द हुन्छ क्या।
त्यता देखियो अनुमा
त्यही भएर हामी चाहिँ घरि घरि आउँछौँ।
डाँडा नजाने हो,
कहाँदेखि हो?
यता देखियो।
यहाँदेखि। अस्ति नै भर्खरै यो धान रोपेको थियो, तर यस्तो राम्रो भइसकेको छ कि साथीहरू। यो माथि आउँदा चाहिँ छुट्टै आनन्द हुन्छ क्या, हेर्नुहोस् न।
मकै जोङ्ग्रा पलाएको है साथीहरू, जोङ्ग्रा हामी चाहिँ जोङ्ग्रा भन्छौँ, के हो त्यो?
जमरा जमरा के जो खोइ के भन्छ,
जमरा, मैले जोङ्ग्रा पलाएको भन्छु होइन। जमरा।
जमरा फुल्यो बारीमा। यो के फुल हो यस्तो? यहाँ चाहिँ के गनाए के।
खोर फालेछ होइन। अनि हेर्नु है मकै चाहिँ यहाँ चाहिँ अलिक मल बिनाले यस्तो भएछ।
यहाँ चाहिँ अलि मलजल पुगेन छ, यस्तो छ। अस्ति पनि हामी यहाँ आएको थियौँ, तपाईँलाई भिडियो देखाएको थिएँ। फेरि पनि आउन मन लाग्यो, भिडियो बनाउन मन लाग्यो, बनायो।
जाने दिदी, अब यता त नजाने, यता जानु।
म यहाँसम्म जाऊँ, त्यहाँदेखि फर्किनु पर्छ होला।
अच्छा,
यहाँ यस्तो छ, त्यही केटाकेटीहरू फुटबल भलिबल खेल्। यता यस्तो स्वयम्भू। म अगाडि हिँड्नु पऱ्यो। यस्तो छ कलङ्की मेन रोड। मौसम चाहिँ एकदम त्यस्तो धेरै सफा पनि छैन, त्यस्तो साह्रो उयो धुम्म पनि छैन, ठिक्क भएर चाहिँ।
यतातिर त जुक्का आउँछ जाँदैन नि।
जुका त आउँदैन होला। आकाश चाहिँ मन पर्यो है साथीहरू मलाई। ल साथीहरू, अब यति नै, आजको लागि भिडियो यति नै थियो। फेरि पनि अर्को भिडियोमा भेट्ने बाचाका साथ आजलाई bye, see you next video guys.
Mama.